आज हामी एउटा यस्तो कथामा गहिरिँदैछौँ जहाँ भक्ति छ तर सँगसँगै विद्रोह पनि छ।
हो, विद्रोह पनि।
जहाँ भाग्य लेखिएको त छ तर त्यसलाई पाउनलाई एउटा ठूलो सङ्घर्ष पनि गर्नुपर्छ।
एकदम।
हामीसँग स्रोत छ श्रीस्वस्थानी व्रतकथाको 12औं अध्याय। यसले हामीलाई पार्वतीको अदम्य यात्रामा लैजान्छ।
हो, र यो अध्याय विशेष छ किनभने यसले स्वस्थानी व्रतको जग कसरी बस्यो भन्ने मात्रै बताउँदैन, पार्वती जस्तो शक्तिशाली पात्रको चरित्र कसरी निर्माण भयो भन्ने पनि देखाउँछ।
हो त।
यो केवल एउटा धार्मिक कथा मात्रै होइन, यो त दृढ संकल्पको कथा हो।
बिल्कुल। र आजको हाम्रो छलफलको उद्देश्य पनि यही हो। पार्वतीको जन्म र भविष्यवाणीदेखि लिएर उनले आफ्नो इच्छा विपरीतको विवाहबाट बच्न गरेको सङ्घर्ष।
अनि अन्ततः विष्णु भगवानबाट पाएको त्यो गोप्य मार्गदर्शन।
हो, स्वस्थानी व्रतको विधिको रहस्य खोतल्ने। ल त्यसो भए सुरु गरौँ पार्वतीको जन्मबाटै। उनको आगमन नै कुनै सामान्य घटना थिएन, हैन त?
थिएन, बिल्कुल थिएन। स्रोतले भन्छ उनी हजार सूर्य जस्तै तेज भएकी 32 लक्षणले युक्त कन्याको रूपमा जन्मिन्।
32 लक्षण।
हो, यो 32 लक्षण भन्ने शब्दले नै उनी कुनै साधारण मानव होइनन्, बरु महापुरुष वा महादेवीको कोटीमा पर्छिन् भन्ने संकेत गर्छ। यो उनको दिव्यताको एउटा साहित्यिक छाप हो।
अनि जन्मसँगै वशिष्ठ ऋषिहरूले एउटा भविष्यवाणी पनि गरिदिनुहुन्छ।
हो, यी बालिकाले श्री महादेव स्वामी पाएर 14 भुवनकी स्वामी हुनेछिन्।
यो त कथाको स्पोइलर अलर्ट जस्तै भयो, सुरुमै अन्त्य बताइदिए जस्तो। यदि भाग्य लेखिसकिएको थियो भने बाँकी कथाको के अर्थ रह्यो र?
यो प्रश्न नै कथाको मुटु हो। हेर्नुस् न, भविष्यवाणीले गन्तव्य तोकिदियो, तर यात्रा कसरी गर्ने भन्ने कुरा त तोकेको थिएन नि।
ए।
यही यात्रा नै त कथा हो। पार्वतीको बाल्यकाल हेर्नुहोस्, उनी खेल खेल्दा पनि बालुवाको शिवलिङ्ग बनाएर शिव पूजा गर्थिन्।
हो, त्यो पनि उल्लेख छ।
यसले के देखाउँछ भने भाग्यले दिएको गन्तव्यप्रति उनको व्यक्तिगत झुकाव र समर्पण पनि उत्तिकै थियो। उनले त्यो भविष्यवाणीलाई आफ्नो जीवनको एकमात्र लक्ष्य बनाइन्।
तर यही लक्ष्यले उनलाई ठूलो द्वन्द्वमा पार्छ। कथाले नाटकीय मोड लिन्छ जब नारद मुनि दृश्यमा आउनुहुन्छ।
हो, नारद मुनि।
मलाई त उहाँको भूमिका सधैँ अलि रहस्यमयी लाग्छ। यहाँ पनि उहाँ सिधै विष्णु भगवान कहाँ पुगेर पार्वतीसँग विवाह गर्नु उक्साउनुहुन्छ।
जबकि सबैलाई थाहा छ पार्वती शिव भक्त हुन्।
हो, भविष्यवाणी पनि त्यही छ। तैपनि नारदले किन यस्तो गर्नुभयो होला?
यो एकदमै राम्रो प्रश्न हो। यसलाई दुई तरिकाले हेर्न सकिन्छ। सतही रूपमा हेर्दा यो कथामा द्वन्द्व सृजना गर्ने एउटा माध्यम हो।
अच्छा।
नारदको हस्तक्षेप बिना कथा सिधै अगाडि बढ्थ्यो र पार्वतीको चरित्रको परीक्षा नै हुँदैन थियो। तर गहिरिएर हेर्दा नारदको भूमिकाले दैवीय लीलाको संकेत गर्छ।
दैवीय लीला?
हो, कहिलेकाहीँ सही गन्तव्यमा पुग्नका लागि गलत वा घुमाउरो बाटो हिँड्नुपर्ने हुन्छ। नारदको प्रस्ताव नै त्यो घुमाउरो बाटोको सुरुवात हो, जसले पार्वतीलाई आफ्नो भक्ति प्रमाणित गर्ने अवसर दिन्छ।
अनि अचम्मको कुरा त विष्णु मात्र होइन, पार्वतीका पिता हिमालय पनि तुरन्तै राजी हुनुहुन्छ।
हो नि।
भविष्यवाणी थाहा पाउने पिताले वैकुण्ठनाथ विष्णु जस्तो शक्तिशाली देवताको प्रस्ताव कसरी अस्वीकार गर्न सक्थे र? यो त शक्ति र सामाजिक दबावको पनि उदाहरण भयो, होइन र?
हो, बिल्कुल। हिमालय एक पिता हुन्, तर राजा पनि हुन्। विष्णु जस्तो ठूलो देवतासँग नाता जोड्ने अवसर गुमाउनु सायद उनका लागि असम्भव थियो।
हो त।
यहाँ व्यक्तिगत इच्छा, मतलब छोरीको इच्छा र सामाजिक प्रतिष्ठा बीचको द्वन्द्व देखिन्छ। तर कथाको केन्द्र पार्वती हुन् र उनले यो निर्णयलाई चुपचाप स्वीकार गर्दिनन्।
हो, यहीँनिर पार्वतीको वास्तविक चरित्र बाहिर आउँछ। जब उनका सखीहरू जया र विजयाले उनलाई विष्णुसँग विवाह हुन लागेको कुरा सुनाउँछन्, उनको प्रतिक्रिया निकै शक्तिशाली छ।
एकदमै।
उनले भन्छन्, महादेवलाई नदिएर अरू कसैलाई दिए भने म आत्महत्या गरेर मर्नेछु।
यो सामान्य विद्रोह होइन।
होइन, यो त आफ्नो अस्तित्वकै घोषणा हो।
बिल्कुल, यो केवल म यो विवाह गर्दिन भनेको होइन, यो त म महादेव बिनाको अस्तित्व कल्पना पनि गर्न सक्दिन भनेको हो। उनको पहिचान नै शिवसँग जोडिएको छ।
अनि उनी केवल धम्की दिएर बस्दिनन्, कदम नै चाल्छिन्।
हो, आफ्ना सखीहरूको मद्दतले घरबाट भाग्छिन्।
यो कार्यले पार्वतीलाई केवल एक भक्त मात्र होइन, आफ्नो भाग्य आफै कोर्ने एक विद्रोही पात्रको रूपमा स्थापित गर्छ।
घरमा विवाहको मण्डप तयार हुँदैछ, जन्ती आउने बेला भयो, तर दुलही नै गायब।
कल्पना गर्नुहोस् त।
यसले त ठुलै खैलाबेला मचियो होला।
निश्चय नै हिमालय पर्वतको लागि यो ठूलो अपमान र सङ्कटको घडी थियो। कन्यादानको समयमा कन्या नै नहुँदा उनको सारा योजना र प्रतिष्ठा हो।
सबै धरापमा पर्यो।
गुरु बृहस्पतिले पनि यो लग्नमा विवाह हुन सक्दैन भनेर विष्णु लगायत सबैलाई फर्काइदिनु पर्यो। पार्वतीको एउटा निर्णयले सम्पूर्ण दैवीय योजनालाई नै केही समयको लागि खलबलाइदियो।
व्यक्तिगत संकल्पको शक्ति।
हो,
घरबाट भागेर एक्लै वनमा बस्नुपर्दा त यो कोही डराउँछ, तर पार्वतीले त्यहाँ पनि आफ्नो लक्ष्य बिर्सिनन्।
बिर्सिएनन्।
स्रोत भन्छ, उनी बालुवाको शिवलिङ्ग बनाएर महादेवको आराधना गर्न थालिन्। यो उनको मानसिक शक्तिको कस्तो उदाहरण हो।
हो, उनको विद्रोह पलायन थिएन, यो त आफ्नो लक्ष्य प्राप्तिको लागि गरिएको एकान्त साधना थियो।
साधना।
अनि यही क्रममा एउटा सानो तर महत्त्वपूर्ण घटना घट्छ। प्रघोष र दमघोष नामका दुई दैत्यले उनको तपस्या भङ्ग गर्न खोज्दा उनले क्रोधले हेर्ने बित्तिकै ती दुवै भस्म हुन्छन्।
ए हो,
यसले के प्रमाणित गर्छ भने उनी केवल एक निरीह भक्त मात्र होइनन्, उनीभित्र शक्ति पनि छ।
उनको भक्तिमा शक्ति थियो
र शक्तिमा भक्ति।
र उनको यही कठोर शक्तिशाली तपस्याले अन्ततः महादेवलाई प्रकट हुन बाध्य बनायो।
सबै कथा सुनेपछि उनलाई तुरन्तै ल हिँड, म तिमीलाई स्वीकार गर्छु भन्नुहुन्न।
भन्नुहुन्न।
बरु उहाँ भन्नुहुन्छ, तिम्रा मातापिताले कन्यादान नदिई मैले तिमीलाई मेरी भन्न मिलेन। यो संवाद निकै महत्त्वपूर्ण छ।
हो, यो अलि अनौठो लाग्छ। महादेव जो त्रिलोकका स्वामी हुन्, उनले किन सामाजिक रीत मान्नु पर्यो? उहाँले त पार्वतीलाई सिधै लिएर जान सक्नुहुन्थ्यो नि।
सक्नुहुन्थ्यो, तर उहाँले त्यसो गर्नु भएन। यसले के देखाउँछ भने दैवीय शक्तिले पनि सामाजिक र धार्मिक प्रक्रियाको सम्मान गर्छ।
ए,
कन्यादान केवल एउटा परम्परा होइन, यो एक अभिभावकको स्वीकृति र आशीर्वादको प्रतीक हो। महादेवले पार्वतीको विद्रोहलाई सम्मान गर्नुभयो, तर उनलाई सामाजिक व्यवस्थाबाट पूर्ण रूपमा विच्छिन्न हुन दिनु भएन।
मतलब इलोपमेन्टको सट्टा एक विधिसम्मत सम्बन्धको महत्त्व देखाउनुभयो।
एकदम।
अनि उहाँले समाधान पनि आफै दिनुहुन्न, बरु भन्नुहुन्छ, फेरि विष्णु आएर तिमीलाई जस्तो उपदेश दिनुहुन्छ उसै माफिक गरे इच्छा पूर्ण हुनेछ।
हो।
यहाँ महादेवले किन विष्णुलाई डेलिगेट गर्नुभयो होला?
यो एक किसिमले दैवीय कार्यविभाजन जस्तै हो। महादेव संहार र वैराग्यका देवता हुन्, विष्णु पालनकर्ता र व्यवस्थापक हुन्।
व्यवस्थापक।
हो, कुनै पनि कुरा प्राप्त गर्ने विधि वा प्रक्रियाको व्यवस्थापन विष्णुको क्षेत्रमा पर्छ। महादेवले पार्वतीको भक्तिलाई स्वीकार गर्नुभयो, तर त्यो भक्तिलाई फलमा परिणत गर्ने सही विधि बताउने जिम्मा विष्णुलाई दिनुभयो।
ए, यसले कथामा एउटा नयाँ रहस्य र प्रतीक्षा थप्यो।
हो, बिल्कुल।
महादेवको यो आश्वासन पाएपछि पार्वती घर फर्किन्छन् र विष्णुको प्रतीक्षा गर्न थाल्छिन्। अब कथाको सबैभन्दा महत्त्वपूर्ण खण्ड आउँछ।
जहाँ स्वयं विष्णु भगवान प्रकट हुनुहुन्छ।
हो, पार्वतीको निरन्तर तपस्या देखेर विष्णु गरुडमा चढेर आउनुहुन्छ।
अनि उहाँले पार्वतीलाई कुनै पनि वरदान माग्न भन्दा पार्वतीले एउटै मात्र कुरा माग्छिन्।
महादेव स्वामी पाऊ।
हो, उनको एकनिष्ठता यहाँ पनि प्रष्ट देखिन्छ।
अनि विष्णुले तथास्तु भनेर तुरुन्तै वरदान दिनुको सट्टा एउटा अति उत्तम र गोप्य कुरा बताउँछु भन्नुहुन्छ।
उहाँले पार्वतीले गरेका अनेक तीर्थ, व्रत, दान, धर्मभन्दा पनि यो व्रत उत्तम छ भन्नुहुन्छ।
यो त एक किसिमले पार्वतीले अहिलेसम्म गरेको प्रयास अपुरो थियो भने जस्तै भयो, होइन र?
अपुरो भन्दा पनि सही विधि बिनाको थियो भन्न सकिन्छ। विष्णुले भन्न खोजेको कुरा के हो भने भक्ति र ऊर्जा त तिमीसँग प्रशस्त छ, तर त्यसलाई सही तरिकाले च्यानल गर्न एउटा विधि चाहिन्छ र त्यो विधि हो स्वस्थानी परमेश्वरीको व्रत।
तर त्यो व्रत नै पार्वतीको इच्छा पूरा गर्ने माध्यम बन्छ।
हो, यो भगवानले दिनुभएको सबैभन्दा विस्तृत DIY किट जस्तै भयो, सफलताको ग्यारेन्टी सहित।
हा, DIY किट, यो त रमाइलो भयो।
एकदम do it yourself kit जस्तै।
र त्यसो भए अब यो किटभित्र के के थियो त्यसको विस्तृत विधिमा जाउन। विष्णुले दिनुभएको निर्देशन निकै स्पष्ट र क्रमबद्ध छ।
हो, यो नै अध्यायको सार हो। विष्णुले व्रतको विधि सविस्तार बताउनुहुन्छ। पहिलो हो समय।
समय।
पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म, ठ्याक्कै एक महिना।
एक महिना।
दोस्रो, तयारी। व्रतको अघिल्लो दिन नङ काटेर स्नान गरी एक छाक मात्र खाएर शारीरिक र मानसिक रूपमा शुद्ध रहने।
अनि पूजा विधि, महिनाभरि हरेक दिन मध्याह्नमा महादेवको पूजा गर्ने, तर अन्तिम दिन अर्थात् माघ शुक्ल पूर्णिमाको दिन विशेष पूजा गर्नुपर्ने।
हो, त्यसका लागि चाहिने सामग्रीको सूची पनि लामै छ।
7800 अर्थात् 108वटा रोटी, अक्षता, बेलपत्र, सुपारी, पान।
अनि अनेक फलफूल।
यो 108को संख्या नै किन होला? यसको केही विशेष महत्त्व छ?
अवश्य छ। हिन्दू र बौद्ध परम्परामा 108लाई एक पवित्र र पूर्ण संख्या मानिन्छ।
ए हो र?
हो, मालामा 108 दाना हुन्छन्। ज्योतिषमा 12 राशि र 9 ग्रहको गुणनफल 108 हुन्छ। संस्कृत वर्णमालामा 54 अक्षर छन्, जसको स्त्री र पुरुष रूप मिलाएर 108 मानिन्छ।
ओहो।
त्यसैले 108को संख्याले ब्रह्माण्डीय पूर्णता र समग्र समर्पणको भावलाई जनाउँछ। यो केवल संख्या होइन, यो एउटा पूर्णताको प्रतीक हो।
अनि पूजा गर्ने तरिका पनि विशिष्ट छ। तामाको थालीमा ओंकार लेखेर त्यसलाई विभिन्न उपचारले पूजा गर्नुपर्छ।
हो, स्रोतमा षोडशोपचार विधिले पूजा गर्नुपर्छ भनिएको छ।
षोडशोपचार, यो भनेको के हो?
षोडशोपचार भनेको सोह्र मतलब षोडश किसिमका उपचार वा सम्मानका वस्तुहरू चढाएर गरिने विस्तृत पूजा हो।
16 किसिमका।
हो, यसमा आसन, स्वागत, जल, वस्त्र, चन्दन, फूल, धूप, दीप, नैवेद्य जस्ता 16 वस्तुहरू समावेश हुन्छन्। यो कुनै देवताप्रति परम आदर र भक्तिको सर्वोच्च अभिव्यक्ति हो।
अनि विष्णुले स्वस्थानी देवीको स्वरूपको ध्यान गर्न पनि भन्नुभएको छ।
हो, जसका 4 हात 3 आँखा छन् र हातमा खड्ग, त्रिशूल, वर र कमल धारण गरेकी छिन्।
यो ध्यानको के महत्त्व होला?
ध्यानले व्रतालुको चेतनालाई देवीको स्वरूपसँग एकाकार गराउँछ। यो केवल आँखा चिम्लेर बस्नु होइन।
ए।
यो देवीको गुणहरूलाई आफ्नो मनमा स्थापित गर्नु हो। खड्ग र त्रिशूलले दुष्टताको नाश गर्ने शक्ति।
अनि वर र कमलले कृपा र सृष्टिको प्रतीक?
एकदम। यो ध्यानले व्रतालुलाई देवीको शक्ति र कृपा दुवैको अनुभव गराउँछ।
र सबैभन्दा अनौठो र महत्त्वपूर्ण लाग्ने नियम चाहिँ प्रसाद वितरणको हो।
हो, त्यो नियम निकै विशिष्ट छ। 108 मध्ये 8 रोटी, 8 अक्षता, 8 पान आदि आफ्ना पतिलाई दिनु। यो त बुझ्न सकिन्छ, तर त्यसपछिका विकल्पहरू रोचक छन्।
हो, विकल्पहरूले सामाजिक संरचना र आध्यात्मिक समर्पण दुवैलाई समेट्छ।
पति नभए छोरालाई।
छोरा नभए मित छोरालाई।
हो, यी सम्बन्धहरूले सांसारिक र पारिवारिक दायित्वलाई जनाउँछन्, तर ती पनि नभए
आफ्नो कामना पूरा होस् भनी गंगामा बगाइदिनु।
यो अन्तिम विकल्प सबैभन्दा गहिरो छ। यसले के भन्छ भने, यदि तिम्रो प्रसाद ग्रहण गर्ने कोही सांसारिक पात्र छैन भने आफ्नो इच्छा र कर्मफललाई प्रकृति वा परमात्मामा समर्पित गरिदेऊ।
समर्पणको अन्तिम चरण।
हो।
अनि बाँकी 100 रोटी व्रतालु आफैले खाने। र यो सबै विधिको अन्त्यमा विष्णुले एउटा ठूलो वाचा गर्नुहुन्छ।
हो, हे पार्वती, स्वस्थानी परमेश्वरीको प्रसाद लिने बेलामा श्री महादेव तिम्रो सामु आफै प्रकट हुनुहुनेछ।
यो त रिजल्ट ग्यारेन्टिड भने जस्तै भयो।
बिल्कुल, यो आश्वासनले पार्वतीलाई पूर्ण विश्वास दिलाउँछ। विष्णुले पार्वतीलाई वरदान दिनुको साटो वरदान प्राप्त गर्ने विधि सिकाउनुभयो।
हो त।
यो निकै महत्त्वपूर्ण भिन्नता हो। यसले भन्छ, दैवीय कृपा पनि सही कर्म र विधिमा निर्भर हुन्छ। तिमी आफ्नो भागको कर्म गर, फल अवश्य मिल्नेछ।
त आजको यो गहिरो छलफलमा हामीले हेर्यौं कसरी पार्वतीले आफ्नो लक्ष्य प्राप्तिका लागि भविष्यवाणीमा मात्र भर परिनन्।
परिनन्।
उनले विद्रोह गरिन्, तपस्या गरिन् र अन्तमा सही मार्गदर्शनको सहारा लिइन्। यो कथाले इच्छाशक्ति र सही विधिको पालनाले कसरी असम्भवलाई पनि सम्भव बनाउन सकिन्छ भन्ने देखाउँछ।
हो, यसले भक्ति र विधिको सुन्दर सन्तुलन प्रस्तुत गर्छ। पार्वतीको भक्ति त्यो ऊर्जा थियो जसले उनलाई अगाडि बढायो।
तर
त्यो ऊर्जालाई सही गन्तव्यमा पुर्याउने माध्यम वा भनौँ न टेक्नोलोजी चाहिँ विष्णुले दिएको स्वस्थानी व्रतको विधि बन्यो।
ऊर्जा र प्रविधि दुवै मिलेपछि मात्र परिणाम आयो।
एकदम सही।
यो छलफलको अन्त्यमा एउटा विचार मनमा आइराखेको छ।
के विचार?
यो कथामा महादेव र विष्णु दुवैले एउटा स्थापित प्रक्रिया वा धर्मको पालना गरेको देखिन्छ। महादेवले पार्वतीलाई सिधै स्वीकार गर्न सक्थे, तर सामाजिक विधिलाई सम्मान गरे।
हो।
विष्णुले सिधै वरदान दिन सक्थे, तर उनले व्रतको लामो र विस्तृत मार्ग देखाए। यो एक महत्त्वपूर्ण अवलोकन हो, होइन त?
हो, निकै महत्त्वपूर्ण।
यसले के संकेत गर्छ? के दैवीय इच्छा पनि एउटा निश्चित प्रक्रिया र मानव प्रयासमा निर्भर हुन्छ? के भाग्य केवल आकाशबाट खस्ने कुरा हो वा त्यसलाई प्राप्त गर्न सही कर्म, सही विधि र अदम्य संकल्पको आवश्यकता पर्छ?
गहिरो प्रश्न हो यो।
सायद यो कथाले भन्न खोजेको यही हो कि भाग्य लेखिएको भए तापनि त्यसलाई आफ्नो बनाउन कर्मको यात्रा अनिवार्य छ। यही प्रश्नमा सोच्दै आजको लागि हामी यहीँ बिदा लिन्छौँ।